सबैलाई स्वागत छ। नेप्सेको लागि हाम्रो फन्डामेन्टल एनालिसिस सिरिजको यो 15औं भाग हो। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, सेक्टर वाइज विश्लेषण। आखिर किन सबै कम्पनीलाई एउटै चस्माले हेर्नु हुँदैन? ल, आज यसको वास्तविकता बुझौँ है त। एउटा सामान्य प्रश्नबाट सुरु गरौँ न है। सोच्नुहोस् त, कि एउटा सानो नाजुक घडी र एउटा ठूलो शक्तिशाली कारको इन्जिन बनाउन एउटै औजारले काम चल्छ होला र? पक्कै पनि चल्दैन, होइन त? हरेक कामको लागि छुट्टै विशेष औजार चाहिन्छ। तर अचम्मको कुरा के हो भने शेयर बजारमा हामीमध्ये धेरैले सबै कम्पनीहरूलाई एउटै वित्तीय औजारले विश्लेषण गर्ने गल्ती गरिरहेको हुन्छौँ।
नेप्सेमा हुने एउटा सबैभन्दा कमन गल्ती यही हो। हामी के गर्छौँ, एनएमबी ब्याङ्क जस्तो ब्याङ्किङ कम्पनी र सुपरमाडी जस्तो हाइड्रोपावर कम्पनी दुवैको नेट प्रफिट र इपिएस हेर्छौँ र तुलना गर्न थाल्छौँ। तर यहाँनिर ठूलो समस्या छ। यी मेट्रिक्सले दुवै कम्पनीको वास्तविक कथा बताउँदै बताउँदैनन्। यो त भन्नुहोस् न, स्याउ र सुन्तलालाई एउटै तराजुमा जोखे जस्तै भएन र?
ल, अब अलि गहिराईमा जाउँ, यो समस्यालाई तोडेर हेरौँ। सबैभन्दा पहिले सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्कहरूको बिजनेस मोडल नै बिल्कुलै फरक हुन्छ, त्यसैले यिनीहरूलाई विश्लेषण गर्ने औजार पनि विशेष हुनैपर्छ। कुनै पनि ब्याङ्कलाई राम्रोसँग बुझ्नको लागि हामीले चारवटा मुख्य कुरामा ध्यान दिनैपर्छ। रिटर्न अन इक्विटी, जसलाई आरओई भनिन्छ, नन पर्फर्मिङ लोन्स अर्थात् एनपिएल, क्यापिटल एडिक्वेसी रेसियो र लोन तथा डिपोजिट ग्रोथ। यी किन यति महत्त्वपूर्ण छन्? आउनुहोस् हेरौँ। यी मध्ये एनपिएल सायद सबैभन्दा महत्त्वपूर्ण मध्ये एक हो। सुन्दा अलि टेक्निकल लाग्ला, तर यो एकदमै सिम्पल छ। एनपिएल भनेको ब्याङ्कले दिएको त्यस्तो ऋण हो जसको सावा वा ब्याज उठेको छैन। सिधा भाषामा भन्नुपर्दा यो ब्याङ्कको खराब ऋण हो। एनपिएल जति कम भयो, ब्याङ्कको स्वास्थ्य त्यति नै राम्रो मानिन्छ।
यसको मतलब के हो भने ब्याङ्कको एनालिसिस गर्दा खालि क्वार्टरली प्रफिट मात्र हेरेर हुँदैन। ब्याङ्कको असली स्वास्थ्य त उसको लोन म्यानेजमेन्ट गर्ने क्षमता र क्यापिटल कतिको बलियो छ भन्ने कुराले देखाउँछ। ल, अब ब्याङ्किङको कुरालाई एकछिन थाती राखेर उप्पुलै फरक संसारमा प्रवेश गरौँ, हाइड्रोपावर सेक्टर। यो क्षेत्र ब्याङ्कभन्दा बिल्कुलै फरक छ, किनकि यो प्रोजेक्ट बेस्ड हुन्छ। हाइड्रोपावरमा इपिएस र आरओई होइन, यहाँ हेल्थ डिफ्रेन्ट कुराहरूले महत्त्व राख्छन्। जस्तै प्रोजेक्टको क्षमता कति मेगावाटको छ, पावर पर्चेस एग्रिमेन्ट अर्थात् पिपिएको रेट कति छ, ऋण कति छ र कहिलेसम्म तिर्नुपर्छ, र सबैभन्दा महत्त्वपूर्ण, प्रोजेक्ट बनिरहेको छ कि सञ्चालनमा आइसकेको छ।
हाइड्रोको एनालिसिसमा पिपिएलाई लाइफलाइन नै मानिन्छ। यो भनेको सरकार वा अन्य खरिदकर्तासँग गरिएको लामो अवधिको सम्झौता हो, जसमा कम्पनीले निश्चित दरमा बिजुली बेच्छ। यो सम्झौताले कम्पनीको आउने वर्षहरूको रेभेन्यूलाई लगभग लक गरिदिन्छ, जसले गर्दा आम्दानी अनुमान गर्न सजिलो हुन्छ।
त्यसैले हाइड्रो कम्पनी हेर्दा आज कति कमायो भन्ने भन्दा पनि त्यो प्रोजेक्टको पोटेन्सियल कति छ र भविष्यमा कतिसम्म स्टेबल इन्कम आउन सक्छ भन्ने कुरा हेर्नुपर्छ। यहाँ दीर्घकालीन दृष्टिकोण चाहिन्छ।
अब हाम्रो यात्राको तेस्रो खण्डमा जाउँ, जहाँ हामी इन्स्योरेन्स र माइक्रो फाइनेन्सलाई हेर्नेछौँ। यी दुवै वित्तीय क्षेत्र हुन्, तर यिनीहरूलाई चलाउने की ड्राइभर्सहरू भने निकै फरक छन्।
यहाँ हेर्नुहोस् त, इन्स्योरेन्सको ग्रोथ प्रिमियम कलेक्सनले नापिन्छ भने माइक्रोफाइनेन्सको ग्रोथ लोन पोर्टफोलियोले। रिस्कको कुरा गर्दा इन्स्योरेन्समा क्लेम रेसियो हेरिन्छ, अर्थात् कति प्रिमियम उठ्यो र कति दाबी भुक्तानी भयो। तर माइक्रोफाइनेन्समा भने फेरि त्यही एनपिएल अर्थात् खराब ऋण महत्त्वपूर्ण हुन्छ। नाफाको लागि इन्स्योरेन्सले इन्भेस्टमेन्ट इन्कममा फोकस गर्छ भने माइक्रोफाइनेन्सले दिगोपना र पहुँचमा।
So the bottom line is, इन्स्योरेन्सको business model प्रिमियम जम्मा गर्ने र त्यसलाई स्मार्टली इन्भेस्ट गर्ने हो। अर्कोतिर माइक्रो फाइनेन्सको फोकस चाहिँ दिगो वृद्धि गर्ने र साना साना लोनको रिस्क म्यानेज गर्नेमा हुन्छ। देख्नुभयो त कति फरक छ?
ल, हामीले ब्याङ्किङ, हाइड्रो, इन्स्योरेन्स, माइक्रोफाइनेन्स सबै हेऱ्यौँ। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, अ गोल्डन रुल, जसले यो सबैलाई एकै ठाउँमा ल्याउँछ। त्यो हो तुलनाको सुनौलो नियम।
यो नियम एकदमै सिम्पल छ, तर एकदमै पावरफुल पनि। र नियमको पहिलो भाग हो, गल्तीले पनि, I repeat, गल्तीले पनि फरक फरक सेक्टरका कम्पनीलाई एउटै तराजुमा नजोख्नुहोस्। यो सबैभन्दा ठूलो गल्ती हो।
त्यसो भए के गर्ने त?
जवाफ पनि उत्तिकै सिम्पल छ। जहिले पनि एउटै सेक्टरभित्रका कम्पनीहरूलाई कम्पेयर गर्ने, एउटा ब्याङ्कलाई अर्को ब्याङ्कसँग, एउटा हाइड्रोलाई अर्को हाइड्रोसँग। तब मात्र असली विनर को हो भनेर थाहा हुन्छ। यो सबै कुरालाई हामी एउटा सिम्पल थ्री स्टेप प्रोसेसमा समेट्न सक्छौँ। 1, कम्पनी कुन सेक्टरको हो पत्ता लगाउनुहोस्। 2, त्यो सेक्टरको लागि सही टुल, मतलब सही म्याट्रिक्स प्रयोग गर्नुहोस्। एन्ड 3, त्यसलाई त्यही सेक्टरका अरू पियरसँग कम्पेयर गर्नुहोस्। यति गरे पुग्छ। हेर्दा सामान्य लाग्ने यही लजिकले नै हो एउटा अनुमानको भरमा लगानी गर्ने र एउटा स्ट्रेटेजिक एनालिस्ट बीचको फरक छुट्याउने। यो ज्ञानले गलत तुलनाबाट बचाउँछ र सही निर्णय लिन मद्दत गर्छ। ठिक छ, अब हामीलाई सेक्टर अनुसार के हेर्ने थाहा भयो। तर एउटा प्रश्न अझै बाँकी छ। के त्यस्ता कुनै वार्निङ साइन्स वा खतराका सङ्केतहरू छन् जुन जुनसुकै सेक्टरको कम्पनीको रिपोर्टमा पनि देखिन सक्छन्? हो, छन्। र यिनै रेड फ्ल्याग्सको बारेमा हामी हाम्रो अर्को प्रस्तुतिमा विस्तृतमा कुरा गर्नेछौँ, जहाँ हामी नेप्से कम्पनीहरूमा लुकेका खतराहरू कसरी पत्ता लगाउने भनेर सिक्नेछौँ।
आजको लागि यति नै। हाम्रो यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक प्रस्तुतिहरू नछुटाउनको लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भागमा भेट हुने नै छ।